दह्रो दुःख गर्नुपर्ने छ यो न्युरो टिप्न त। यस्तो कालो न्युरो है, भिरभिरमा चढेर टिप्नु पर्ने छ। ल खाए ल ढेँडो। थ्री पिसवाला पोर्क मिट है। आफूलाई त ढेँडो खान अलि राम्रोसँग जान्दिनँ है, नरिसाउनु होला है ढेँडो प्रोहरूले। नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र आज पनि म हजुरहरूको सामु आएको छु है। र आज चाहिँ के लिएर आएको छु भने यो कोदो र मकैको ढेँडो है, कोदो र मकैको मिक्स गरेको ढेँडो हो। र यो भयो पोर्कको, र आलु पनि यहाँ मिक्स छ, पोर्क आलु अनि अलिअलि त्यो भेजिटेबलहरू के त्यो लगभग चिप्ली भेन्टीहरू मिसेको छ है। र यो चाहिँ आज सिस्नो है, के होला यो हरियो हरियो भन्नुहुन्छ होला, यो चाहिँ सिस्नो। र यता माथि चाहिँ अलिअलि छोप हालिदिएको है, पिरो छोप, टिमुर र पिरो है। र यो चाहिँ हामीले अस्ति टिपेको, उहाँ गाउँ गएर टिपेर लिएर आएको है। यो चाहिँ अर्ग्यानिक न्युरो, यो दह्रो दुःख गर्नुपर्ने छ यो न्युरो टिप्न त। त्यस्तो कालो न्युरो है, भिरभिरमा चढेर टिप्नु पर्ने छ। र यो चाहिँ घरकै कागती भनौँ है। र यो चाहिँ मुलाको अचार है। ल साथीहरू, अब ढेँडो सेलाइसक्नु लाग्यो, अब खानेतिर लाग्छु ल साथीहरू। र सब्सक्राइब नगर्नुभएकोहरू नयाँ भ्युवर्सहरू हुन्छ भने सब्सक्राइब गर्नु होला ल। अब let's start है। ल पहिला सुरु सिस्नो अलिकति खनाइदिउँ है। ल सिस्नो धेरै पछि ढेँडो खानु लाग्यो मैले त है। मैले त्यति ढेँडो खान्न, कहिलेकाहीँ महिनामा एक दुईचोटि खान्छु। बा मम्मीलाई चाहिँ सधैँ खानुहुन्छ, मैले चाहिँ कहिलेकाहीँ महिनामा एक दुईचोटि भने है। ल ल खाएँ ल ढेँडो। न्युरो पनि मिठै भयो त। आलु ए थ्री पिसवाला पोर्क मिट है। यस्तो गर्न त बिर्सिरहेको है। कागती यसरी निचार्नु पऱ्यो क्या तरकारीमा। जुसी। ल यत्रो पऱ्यो भन्नु खोल्दा। यो कस कसको ढेँडो र सिस्नु कसको बेस्ट हो कमेन्ट गर्नु है। मलाई पनि बेस्ट लाग्यो यो सिस्नु र ढेँडो खानु। आफूलाई त ढेँडो खान अलि राम्रोसँग जान्दिनँ है, नरिसाउनु होला है ढेँडो प्रोहरूले। टक्कको। ओहो, करेला पनि रहेछ त। आजको ढेँडो मिठो भयो त यार। मासुको चौटा भेजिटेबलले घेरेर। ढेँडोसँग च्वाप्प सिस्नु डोबेर पोर्कको मासु खाँदाखेरि आहा क्या मिठो हुँदो रहेछ। अब त यसमै पल्किने भयो क्या, म त ढेँडो लभर हुने भयो। मासु।
सिस्नो त सकिन्न गयो। सब क्लिन हानिदिनु पऱ्यो होइन साथीहरू। ल खाली भयो। चिप्ले भेन्टीहरू सबै। यो चाहिँ मासु नै भयो। ओहो दर अमिलो खायो त। ल केही फाल्तु राख्ने, खाइदिउँ है साथीहरू। यतिलाई राखेर के गर्ने है, ल खाइदियो। अरू सकाइदियो। सकाइदिनु पुरा। हड्डी भएछ है, धेरै थ्री पिस नवाला रहेछ, धेरै एउटा मात्रै भेटियो थ्री पिस, नत्र सबै मासु मात्रै, त्यही पनि मिठै छ पोर्कको मासु है। ल लास्ट पिस है, खाइए। च्याट्टै बनाइदिनु पर्यो। ल आहा, आनन्द भयो पेटलाई। आहा, ढेँडो खाने बित्तिकै अगाइहालिन्छ क्या। ओहो, टुन्न भए जस्तो हुन्छ ढेँडो खायो भने। कोही कोहीले खानुभयो भने, यस्तो अनुभव लिनुभयो भने कमेन्ट गर्नुहोला है, मलाई मात्रै हो कि अरूहरूलाई पनि यस्तै हुन्छ भनेर। र आजको चाहिँ ढेँडो चाहिँ एकदम बेस्ट। अबबाट चाहिँ म चाहिँ हप्ताको होइन, महिनाको एक दुईचोटि खान्थेँ, अब चाहिँ हप्ताको एक दुईचोटि खानेछु है। यस्तो मिठो भयो है ढेँडो खाएपछि त। आहा, आजको त बेस्ट भयो। पहिला पहिला पनि खाइन्थ्यो तर है आजको चाहिँ एकदम बेस्ट। र हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला है। र यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। फेरि पनि भेटौँला। See you next video. Bye bye.